भन्नाले पहिलेदेखि त्यसरी साथी होइन कि कोही कोही साथी चाहिँ 35 पछि 30 पछि पनि साथी बन्छ नि, त्यो टाइपको।
ए भनेपछि उमेर एउटै एउटै हो,
मभन्दा केही वर्ष ठुलो हुनुहुन्छ, थोरै थोरै ठुलो हुनुहुन्छ।
जेठो हुनु। ए ए
अब साथी नै हो, 2-4 वर्ष ठुलोलाई त साथी भन्दा केही फरक पर्दैन। तपाईँ पनि त मभन्दा 2-4 वर्ष सानो होला होइन, तपाईँलाई साथी नै भन्छु म, भाइ साथी साथी टाइपको भाइ क्या, प्यारे टाइपको।
म त भाइ। म चाहिँ यङ बन्दै है, मेरो चाहिँ भनाइ हो।
अनि तपाईँ यङै हो मभन्दा।
तपाईँ 45 पुग्नु भएन?
45मा 10 कटाउनु न तपाईँको, त्यस्तो आवेशमा आएर हुन्छ, क्यालकुलेटर थिच्नुहोस् त, 45 माइनस 10 गर्नुहोस् त।
बिच्काइदिउँ न भनेको क्या खासमा चाहिँ।
एजमा बिच्किँदैन यो एज गनिने चिजहरूको आयु हुन्छ होइन, जस्तो उमेरको पनि आयु हुन्छ, त्यसमा घमण्ड कसैले पनि नगर्दा हुन्छ जस्तो लाग्छ मलाई होइन।
ए
गिने जाने चिज हिन्दीमा भन्छ नि, यसका आयु होता है ये खत्म होता है भन्छ नि होइन। जस्तो उमेरको कुरा, पैसाको कुरा, यसको पनि यो गन्न सकिन्छ नि त, भनेपछि त घट्न पनि सक्छ नि, आयु हुन्छ त्यसको। भनेपछि यसमा अचेल मलाई एक दुईवटा कमेन्टहरू आउँछ क्या, काका बुढो भयो बिहा गर यताउति, रमाइलो लाग्छ। अनि घरिघरि चाहिँ कुनै कुनै कन्टेक्स्टमा चाहिँ अलिअलि के मुडमा हुँदा रिस पनि उठ्छ, ए यो मुलाको पनि त होइन, यो मुला पनि त बुढो हुन्छ होला, त्यसलाई त्यो रियलाइज हुन्छ होइन, बुढो म त बुढै त भइसकेको छैन, तर त्यो मान्छेले पिन्च गरिरहेको हुन्छ नि, घोच्नलाई अलि चिड्याउनलाई पनि त्यस्तो भनिरहेको हुन्छ। तर त्यो कुराले मलाई कुनै ठुलो कुरै जस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने म जति उमेरको हो खासमा त्योभन्दा अलिकति यङ देखिन्छु जस्तो लाग्छ, अरूले पनि त्यही भनिदिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। एक्सर्साइज छ, अब फिट एन्ड फाइन।
यङै देखिनुहुन्छ, तर केटाहरूले भाइ भनेपछि झ्याउ लाग्छ होला होइन?
फेरि त्यो पनि हुन्छ, फेरि त्यो पाटो
केटाहरूले भाइ भन्यो भने चाहिँ त्यो डिसरेस्पेक्ट गरे जस्तो लाग्ने।
अब कोही कोही अब जस्तो हेर्दाखेरि दाइ जस्तोले भाइ भन्यो भने त ठिकै छ होइन, कोही कोही चाहिँ सिधै भाइ भनिदिन्छ होइन, त्यो चाहिँ अनि अलिकति के भने यार, के रे के भन्यो भनेर फेरि एकचोटि सोध्न मन लाग्छ होइन।
तर यसमा चाहिँ एउटा ऊ छ नि त, यो भए जेन्डरले कुनले भने अघि मैले भने केटाले भन्यो भने चाहिँ रिस उठ्छ। अब आफूभन्दा 12-13 वर्ष कान्छी केटीले बेबी भनिदिनु क्या खुसी लाग्छ होइन? केटाहरूलाई चाहिँ केटीले भन्ने चाहिँ माइन्ड नगर्ने, आफूले केटाहरूले भन्ने चाहिँ 2 वर्षको कान्छो केटाहरूले त्यो भाइ भन्ने हो भने यस्तो पार तात्ने केटाहरूले।
सही कुरा, सही कुरा।
कस्तो लाग्छ त्यो उमेर हुन्छ नि, अलि अगाडिसम्म त यङ जस्तो लाग्छ नि, फिल भइरहेको हो नि त। कलेज पढ्दै गरेको, कलेज पढेको त अस्ति भर्खर त पढेको नि, कलेज पास आउट भएको भर्खर हो भन्ने जस्तो आफूलाई लाग्छ।
हो।
अनि तर कोही कोही मान्छेले तपाईँले भने जस्तो अलिक ठुलो मान्छेले पनि दाई, अनि जवान मान्छेले पनि काका भन्ने त्यो वर्डहरू सुन्दा त्यो एक्सेप्टेबल चाहिँ कतिको हुन्छ? तपाईँ कतिको टोलरेन्स गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
गर्नु त गरिन्छ, त्यो एकछिन चाहिँ अलिकति डिस्कम्फर्ट फिल हुन्छ होइन। जस्तो अब 15-16 वर्षको उमेरकोले अङ्कल भन्यो भने, अङ्कल होइन बाबु दादा, दादा भन्नु,
दादासम्ममा चाहिँ अङ्कल नो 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 अङ्कल।
दादा भन्नु, बाबु दादा भन्ने, दादा भन्ने है, म सिकाइरहेको हुन्छु, सम्झाइरहेको हुन्छु होइन। अनि जेनरली म पनि 50-60 वर्षको मान्छेहरूलाई पनि म दाइ नै भनिरहेको हुन्छु क्या। अलि एकदमै बुढो देखेँ भने मात्रै अङ्कल यस्तो होइन, बाबा यस्तो भन्छु म आफू चाहिँ होइन। त्यो अब तर खास फरक पर्दैन, जे भने पनि के फरक, जसलाई जस्तो देखिन्छ उसलाई जे भन्न मन लाग्छ त्यो उसले भन्न पाउँछ क्या खासमा। तर नियत बस यसलाई चिडाउँछु होइन, यसको रिस उठाइदिन्छु भनेर भन्नु चाहिँ त्यो चाहिँ आफ्नै गल्ती हो, किनभने त्यो घमण्ड हो, अभिमान हो होइन। आफ्नो पनि त उमेरको सङ्ख्या मैले अघि भने नि, गनिँदै जाँदाखेरि त बढ्दै जान्छ, हरेक वर्ष बढ्दै जान्छ होइन। मेरो उमेर नपुगी सकिन्छ कि बा के थाहा उसको होइन, आयो त्यो त थाहा हुँदैन। त्यसकारण उमेरको चिजमा घमण्ड गरेर केही पनि काम छैन क्या।
तथापि पनि मोटिभेट त हुने रहेछ, हुन्छ नि त यार, अलि भाइ भनिदियो भनेदेखि भर्खर यङ हुनुहुन्छ होइन
यङ देखिन्छ भन्दा त्यो त खुसी लाग्ने कुरा भइहाल्यो नि त, पोजिटिभ। अब अहिले तपाईँलाई मैले भनिनँ तपाईँ कस्तो मभन्दा धेरै यङ हो भने तपाईँको फेसै चार्मिङ भइसक्यो, यस्तो यस्तो गर्न थालिसक्नु भयो त त्यो हुन्छ कि त्यो that's natural thing, that's natural part of life.
यार।
एकदमै एकदमै
नाके अब साँच्चीकै तपाईँलाई बिहेको प्रेसर त लास्टै भइरहेको छ है, तपाईँलाई इन्टरभ्यूहरू पनि सोधिरहेको हुन्छ, कमेन्टहरूतिर पनि गरिदिरहेको हुन्छ।
हुन्छ हुन्छ एकदमै।
कहिले गर्ने बिहे साँच्ची?
बिहा चाहिँ अब तपाईँलाई के भन्नु, अब 5 इयर्सभित्रमा चाहिँ गर्छु ल।
5 इयर्सभित्र छोरोको गर्ने कि तपाईँको?
सँगै गर्नु त के छ र, बस्नु मिल्छ कि मिल्दैन? बुवा छोरा एउटै जग्यो भन्छ नि, मिल्छ कि मिल्दैन? मिल्दैन होला यार।
बाउको बिहे हेराउनु मिल्दैन भन्छ नि क्यारे होइन, चलन बाउको बिहे देखाइदिन्छु भन्छ नि, त्यो भनेको चाहिँ बाउ है।
त्यो चलन मात्रै हो, अब हेर्ने भइसक्यो मेरो छोरोले हेर्ने भइसक्यो अब।
अब
तर एकदम त्यो ऊ चाहिँ हुँदो रहेछ, तनाव चाहिँ हुँदो रहेछ, ला छोराले के सोच्छ, के हुन्छ, उसको मनस्थिति के होला। किनभने धेरै मान्छेको चाहिँ त्यो समस्या देखेको छु कि मैले, जस्तो सेकेन्ड म्यारेज पछि चाहिँ सम्बन्धित जो आमा आउनुहुन्छ अनि उहाँ र मेरो बच्चाको रिलेसन कस्तो हुने हो त्यो त।
स्वीकार्य कतिको स्वीकार गर्न सक्छ।
तर म चाहिँ त्यो चाहिँ पुरै कन्भिन्स गरेर पढाएर लेखाएर बुझाएर सम्झाएर होइन मात्रै यो यस्तो हो, तिमीले उत्तिकै माया गर्नुपर्छ होइन, त्यत्तिकै उसलाई चाहिँ प्यार गर्नुपर्छ अनि मात्रै हुन्छ भनेर भन्छु मैले चाहिँ। नभए नगर्ने अप्सन पनि छ मसँग।
नगरे पनि बस्न सक्नुहुन्छ।
किन नसक्ने यार, अहिलेसम्म सकिरहेछ। 8 वर्ष कति 9 वर्ष भइसक्यो, 8 वर्ष जति भइसक्यो डिभोर्स भएको।
नर्मली पुरुषहरूलाई चाहिँ आरोप लाग्ने गर्छन् नि, महिलाले जुन जुन किसिमको सेक्रिफाइस गर्न सक्छ, महिलाले जसरी श्रीमान नहुँदा पनि नभएपछिको जसरी एब्सेन्टमा चाहिँ उनीहरू लामो समयसम्म आफू एक्लै पनि एकल जीवन काटाउन सक्छ, पुरुषले चाहिँ काट्न सक्दैन पनि भन्दो रहेछन्।
मलाई इक्जाम्पल लिनु न, एक दशक हुन लाग्यो त म यत्तिकै बसिरहेको छु त। मलाई इक्जाम्पल
किन यति समय चाहिँ किन खोज्नु भएको?
मैले अघि भनिनँ, त्यही प्रोसेस लामो हुन्छ क्या होइन, प्रेमको प्रोसेसमा अलिकति धेरै पनि होइन, एक दुईवटा चाहिँ त्यही अब हुन्छ नि सफल बनाउने वैवाहिक जीवनकै लागि भनेर जुन सोचेर गरिएको प्रेमहरू पनि असफल भए। त्यसपछि त फेरि अर्को सुरु गर्नु, प्रेम गर्नु तपाईँलाई थाहा छ होला नि कति गाह्रो हुन्छ, केटी मान्छेलाई फकाउनु जति गाह्रो केही पनि चिज छैन होइन। उसलाई के दिएर फकाउने, चक्लेट दिएर फकाउने कि या मायालु शब्दले फकाउने कि, केटी मान्छेलाई फकाउनु त्यति सहज कुरा होइन, बहुत गाह्रो। केटी मान्छेलाई प्रेममा पार्नु सबै कुराहरू मिल्नु पऱ्यो नि त होइन, उसको तारिफ गरिदिनु पर्यो, प्रेममा पार्नु पर्यो, त्यसपछि अनि बाँकी कुराहरू गर्दै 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 लाँदाखेरि त होइन धेरै गाह्रो हुन्छ क्या होइन।
भाइब्स पनि मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो।
कोही कोही मान्छेलाई मैले अस्ति मेरो आफ्नै पडकास्टमा पनि भनेको छु, कति वर्षसम्म कुर्दाखेरि पनि नो रेस्पोन्स, नो रेस्पोन्स भन्दाखेरि पनि के हो के हो रणभुल्लोमा पारिदिन्छ क्या केटी मान्छे। त्यति रहस्यमय पनि हुन्छ क्या केटी मान्छे होइन। तिमीलाई प्रेम गरे हो कि होइन होइन, उताबाट जवाफ पनि एक खालको आइरहेको छ, त्यो कसरी बुझ्ने क्या, त्यो साइकोलोजी बुझ्न नै बहुत गाह्रो छ। बरु केटा मान्छेले ढ्याङडुङ भनिहाल्छ, स्पष्ट भन्छ म I love you, तिमीलाई माया गर्छु भनिहाल्छ। तर केटी मान्छेले ट्रायल पिरियडमै होला कि के होला, तर अब 6-7 वर्ष नै अल्झाउनु पनि त गाह्रो हो नि फेरि
त्यो ट्रायलमा थियो होला, त्यो ट्रायल पिरियडमा भनेपछि को उहाँको 6-7 वर्षको टाइम खाने मान्छे।
होइन। उहाँलाई त मैले त एकदमै फेरि जसलाई प्रेम गरे हो त्यो तरिकाले सम्झेको हो, उसलाई त प्रेमै गर्नु पऱ्यो नि त। हजारै वर्ष कटाओस् होइन, उसलाई त मैले प्रेमै गरेँ हो नि त। 7 जुनी पनि कुर्ने हो नि त छ भने यदि प्रेम गरेको मान्छेलाई त कुर्न सकिन्छ, सक्नुपर्छ। म चाहिँ सक्छु।
जस्तो तपाईँले सानै उमेर बिहे गर्नुभयो,
23, 24मा गरेँ,
त्यो त सानो उमेर त होइन त्यो त।
तर इमेच्योर नै हो, त्यति मच्योर भइसकेको हुँदैन क्या केटा मान्छे। तपाईँ हुनुहुन्थ्यो 24 वर्षको उमेरमा?
त्यो बेलामा चाहिँ अलिक थिएन होला त्यही थियो।
किनभने हाम्रो बेलामा त्यतिखेर भर्खर सङ्घर्षको चरम फेजहरू थियो क्या, अनि त्यो यतातिर सङ्घर्ष पनि गर्दै गर्ने, उता सम्बन्धलाई पनि अगाडि बढाउँदै जाँदाखेरि चाहिँ एकदमै धेरै कुराहरू मिल्यो भने मात्रै त्यो सम्बन्ध बलियो र दीर्घकालीन हुने रहेछ। नभए यता आफ्नो करियर बचाउने कि सम्बन्धलाई प्रायोरिटी दिने कि करियरलाई प्रायोरिटी दिने कि होइन भन्ने कुरामा, अनि पढाइ पनि छ फेरि साथमा, पढाइलाई कम्प्लिट गर्ने कि भन्दाखेरि चाहिँ चौतर्फी अलिकति दिमाग चाहिँ समस्यामा पर्दो रहेछ। अनि म चाहिँ के सजेस्ट गर्छु भने आजको युवा पुस्तालाई कम्तीमा यति पढ्छु भनेर पढिसकौँ होइन, अनि केही एउटा सानो इलम यो सुरु गर्छु भनेर सुरु गरेर एक खालको व्यवस्थापन भइसकेपछि मात्रै प्रेम चाहिँ त्योभन्दा अगाडि पनि गर्नु मिल्यो, तर विवाह नै गर्नको लागि चाहिँ एक खालको सामान्य खालको क्या, अब जागिरै होस् केही होस् अलिकति स्थायी हुने अथवा रेगुलर इन्कम हुने, अनि यतापट्टि पढाइ कति गर्ने हो, ब्याचलर मात्रै गर्ने कि मास्टर्ससम्म गर्ने कि कति गर्ने, एटलिस्ट ब्याचलरसम्म गर्ने भनेर सोच्नु पऱ्यो। अनि त्यो कम्प्लिट गरिसकेपछि मात्रै अनि विवाहको लागि घरजम बसाउने अथवा श्रीमती ल्याउने, अनि चाहिँ एक खालको त्यो मेन्टालिटी हुन्छ नि त। अनि त्यसपछि चाहिँ मेरो अनुभवले भनेको कुरा है, सबैको जीवनमा अब त्यो 100% लागू नहुन पनि सक्ला, तर मेरो अनुभवले त्यो भने
मलाई मेरो पर्सपेक्टिभ चाहिँ कस्तो लाग्छ भने, मेरो पर्सपेक्टिभ चाहिँ मान्छेले उमेरमै बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने आफ्टर 30 पछि चाहिँ बिहे गरेको चाहिँ त्यो ढिलो भयो जस्तो लाग्छ, टु लेट जस्तो लाग्छ मलाई। किनभने
आफ्टर 30 केटी मान्छेको लागि त अलिक बढी नै लेट हो होइन, त्यो सबै हिसाबले केटा मान्छेको लागि पनि अलिकति लेट हो मेरो विचारमा।
केटा मान्छे, छोरा मान्छेले।
25 टु होइन 30को बिचमा गऱ्यो भने चाहिँ एक खालको करियर सेटलमेन्ट पनि हुन्छ, पढ्ने जति हो पढे पनि सक्छ होइन, एउटा आर्थिक रूपमा पनि अलिकति मजबुत भइसकेको हुन्छ कि भन्ने आम रूपमा हेर्दाखेरि त्यो हुन्छ नि त होइन। त्यो चाहिँ सही एज हो जस्तो लाग्छ। तर अब 18 वर्षमा बिहा गरेकाहरू पनि 60, 70, 80 वर्षसम्म सँगै जिराखेका पनि छन् होइन। त्यो अब के हो?
तर करियर सेट गर्ने, सबै समस्या सेट गरेर म बिहे गर्छु भन्ने चाहिँ त्यो एकदम टु लेट हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने भावी सन्ततिको लागि पनि हेर्दाखेरि चाहिँ म अहिले धेरै प्रब्लमहरू चाहिँ म देख्छु क्या, टु लेट बिहे गर्ने, अनि त्यो हेल्थ वाइज पनि प्रब्लम भइसकेको हुन्छ।
हो।
अनि जस्तै कि तपाईँ चाहिँ नि 30 वर्षमा बिहे गर्नुभयो भने तपाईँको वाइफको उमेर पनि तपाईँ 25, 26, 26, 27 वर्षको हुनसक्ला। अझ त्यो एक दुई चार वर्ष त ग्यापै गर्नु छ। उहाँहरूले पनि 30 आफ्टर 30 नै बच्चा जन्माउनुहुन्छ। 30 वर्षमा तपाईँले बच्चा जन्माउनु भयो भने तपाईँ 35 वर्षको हुन्छ। 35 वर्षको फर्स्ट बेबी हुँदाखेरि चाहिँ त्यो बच्चो हुर्केर पढेर ठ्याक्क एसएलसी दिएर अथवा ब्याचलर गरेर जागिर खाने बेलामा सोच्नुहोस् त कति वर्ष लाग्छ? अर्को 20 वर्ष लाग्छ होइन?
55तिर पुग्यो।
55 वर्ष, 55 वर्षको उमेरमा बाउले छोरोलाई त्यो सेटलमेन्ट गर्न सक्दैन क्या, सन्तानलाई चाहिँ सेटलमेन्ट वेल एस्टाब्लिस गर्न सक्दैन। जस्तो कि तपाईँ अहिले जुन पावरमा हुनुहुन्छ, अबको 15 वर्षपछि तपाईँ त्यही पावरमा नरहनु सक्नुहोला नि त।
हो।
होइन? सन्तानको लागि हेर्ने हो भनेदेखि चाहिँ यदि तपाईँसँग चाहिँ ठिकठाक सम्पत्ति छ होइन, अनि त्यसपछि गर्दै जाँदाखेरि सबै कुरा हुँदै जान्छ भनेदेखि टाइममा बिहे गर्नुहोस् भन्ने चाहिँ मलाई सजेसन दिन चाहन्छु म चाहिँ।
धन्यवाद छ तपाईँको सजेसनको लागि।
मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, त्यो एङ्गल पनि सही हो जुन तपाईँले त्यो सन्तानको एङ्गलबाट कुरा गर्नुभयो नि, त्यो एङ्गल पनि सही हो होइन।
प्रब्लम त धेरै छ नि, सन्तानको प्रब्लम धेरै हुन्छ नि मान्छेलाई पछि। मैले कति धेरै दम्पतिहरू देखिरहेको हुन्छु क्या, पछि ठुले बिहे गर्ने, बच्चा नहुने, बच्चामा के प्रब्लम आउने, के प्रब्लम आउने, त्यसपछि ढिलो भइरहने भन्ने हुन्छ नि त। त्यसपछि त्यसमा चाहिँ त्यसको लागि चाहिँ मलाई लाग्यो टाइममै गरेको लाग्यो भने हेल्दी चाहिँ त्यो बेलामा हुन्छ अरे नि त।
टाइममै गरेको राम्रो सन्तानको लागि चाहिँ होइन। हो।
त्यो पर्सपेक्टिभ है। फेरि म त एज अ विज्ञ पनि छु नि त फेरि।
त्यसको लागि चाहिँ हामी स्वास्थ्य सम्बन्धीको विज्ञ गाइनेकोलोजिस्टहरू ल्याएर फेरि यो चेयरमा राखेर फेरि कुरा गरौँला होइन। त्यो सम्बन्धी हामी विज्ञ होइनौँ तर अनुभवी चाहिँ हौँ। एउटा तपाईँ पनि विवाहित अनि सन्तान हुनुहुन्छ नि होइन तपाईँको नि होइन, अनि त्यो हिसाबले पनि तपाईँले यतिको चाहिँ भन्न पाउने अधिकार छ तपाईँलाई।
छ। यदि बालबच्चाको प्लानिङहरूमा चाहिँ हुन्छ नि त, त्यसमा चाहिँ पछि मलाई एउटाले भन्नु थियो कि बाजेको उमेरमा छोरा खेलाएर के गर्नु भने।
अनि पहिले पहिलेको तर हाम्रो बाजेहरू कोही कोही त कति 70-80सम्ममा पनि बच्चा पाइदिन्थ्यो अरे यार होइन। डेन्जर कुरा होइन त्यो, के खान्थ्यो यार बुढाहरूले? काजु त थिएन होला।
के खानुहुन्थ्यो तपाईँहरू? काजु खाने कुराहरू।
ए।